नमस्कार दर्शकहरू, यति बेला भने म तपाईँहरू सामु एउटा छुट्टै खालको भिडियो, छुट्टै खालको कुराकानी लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। र आजको यो बसाइमा मसँग हुनुहुन्छ दुईजना तन्नेरी। उहाँहरूको छुट्टै व्यक्तित्व छ। उहाँहरूसँगको कुराकानी अगाडि बढाउँछु यति बेला। उहाँहरू हुनुहुन्छ नेपालमा लामो समय टिचिङ पेसामा, न कि एउटा सम्मानित पेसामा आबद्ध भएर काम गर्नुभएको र नेपालको एजुकेसन र यहाँको व्यवस्थापनबारे उहाँहरूसँग म छोटो कुराकानी गर्छु यति बेला। र मेरो साथमा हुनुहुन्छ आज बेन हङ्गेलु
हदिबु।
हदिबु, बेन हगेदु हदिबु र कुमार समीप गुरुङ।
हदिबु।
उहाँहरू दुईजनालाई नै म हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई।
नमस्कार।
र तपाईँहरूसँग मैले अलिकति नेपालको एजुकेसनको विषयमा कुरो गर्दैछु यति बेला। फर्स्ट म सोध्दैछु हाम्रो बेन सरलाई, तपाईँ भनिदिनुहोस्, लामो समय टिचिङ पेसामा आबद्ध हुनुहुन्छ, तपाईँको विचारमा एउटा टिचर भनेको चाहिँ के हो जस्तो लाग्छ?
मेरो व्यक्तिगत विचारमा टिचर भन्नाले अब एउटा जिम्मेवार पेसा हो। एउटा टिचरले 45 मिनटको एउटा क्लासको पिरियडमा कम्तीमा 24 जना स्टुडेन्ट्सहरू, विद्यार्थीहरूको भविष्यलाई लिड गरेको हुन्छ र विद्यार्थीहरूको भविष्य निर्माणमा त्यो 24-45 मिनटको टाइममा उसले दिने कुराले विद्यार्थीको भविष्य निर्धारण गरेको हुन्छ। त्यसैले यो संवेदनशील पेसा हो, यसमा लापरवाही गर्न पाइँदैन। र टिचर क्लासरुमभित्र छिर्दाखेरि उसँग विद्यार्थीलाई दिने होइन सत्य तथ्य, फ्याक्ट एन्ड फिगरका कुराहरू हुन्छन्, त्यो सूचनाका कुराहरू हुन्छन्, ज्ञानका कुराहरू हुन्छन्। त्यो चाहिँ नि प्रशस्त मात्रामा लिएर मात्रै क्लासरुम छिर्दाखेरि उसले प्रभावकारी शिक्षण गर्न सक्छ भन्ने विश्वास चाहिँ मलाई लाग्छ।
यही प्रश्न मैले यति बेला कुमार समीप गुरुङलाई पनि राख्दैछु। तपाईँको विचारमा एउटा टिचर पेसा कस्तो खालको पेसा हो?
यो पक्कै पनि सरले भन्नुभएको जस्तै एउटा मर्यादित पेसा हो। यसलाई सम्मानित तरिकाले नै हामीले फलोअप गर्नुपर्छ। किनभने नि टिचर भन्छन् नि फर्स्ट तपाईँको जुन अब यो हामी जुन बुवा आमाको काखबाट आउट जान्छौँ नि, त्यसपछि फर्स्ट स्टेज भनेको नै स्कुल। स्कुलमा हामीले जे सिक्यो सायदै त्यसलाई नै हामीले फलो गरेर जान्छौँ होइन। स्कुलमा टिचरले पोजिटिभ थिङ्किङ लिएर कुनै पनि कुरालाई त्यसलाई सिकायो भने त्यही तरिकाले जान्छौँ। अनि कुनै कुनैको कन्सेप्ट त छुट्टै होला, त्यो आफ्नै तरिकाको हो। तर पनि कति अधिकांश स्टुडेन्टहरू चाहिँ हाम्रो यो नेपाल अल्पविकसित मुलुक भएर यसमा चाहिँ धेरै जस्तो केन्द्रित टिचरमा हुन्छ जस्तो मलाई लाग्छ। र टिचर आफै स्वयं आफै नै टिचर भनौँ न, एउटा हिसाबले टिचरले टिचिङ गर्न सक्ने क्यापेसिटी कतिको छ भनेर टिचरले नै महसुस गर्नु पऱ्यो र कुन तरिकाले टिचिङ गर्ने हो होइन। जस्तै अब हामीले सब्जेक्ट वाइज भनौँ न, एउटा हिसाबले म्याथको, साइन्सको, इङ्ग्लिसको जुन हामीले टिचिङ गर्दैछौँ त्यो टिचिङ त्यो सब्जेक्टमा चाहिँ हामी आफै नै क्यापेबल हुनु पऱ्यो अनि स्टुडेन्टहरूलाई दिन पऱ्यो। त्यो गर्दाखेरि चाहिँ अलिकति स्टुडेन्टहरू पनि पावरफुल हुन्छ र आफ्नो जुन टिचिङ गर्ने व्यक्तिको टिचरको पनि क्यापेसिटी अलिकति गोल होला अथवा हामीले दिन सक्ने क्षमता अलिकति बढी नै होला। तर पनि सरले भन्नुभयो जुनै सन्दर्भमा कुरा गरौँ, एउटा हिसाबले गर्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा टिचिङ गर्ने तरिका जुन पुरानो शैली छ त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर अब अहिलेको नयाँ शैलीमा जाँदाखेरि ठिक होला। जस्तै अब पहिला चाहिँ अब हामीले थ्योरिकल सब्जेक्टबाट हामी टिचिङ गरिरहेको थियो अथवा हामीभन्दा सिनियर टिचरहरूले गर्नुभएको थियो। अब चाहिँ प्र्याक्टिकल सब्जेक्टहरू जस्तै अब व्यावसायिकमूलक भनौँ न, अब त्यसलाई कुन तरिकाले लान सकिन्छ त्यो तरिकाले टिचिङ गराइदियो भने चाहिँ नेपालको जुन अब आउने भावी पुस्ताको भविष्य उज्जवल हुन्थ्यो कि यसमा चाहिँ।
र यति बेला म अर्को प्रश्न बेन सरलाई तेर्स्याउँदैछु, तर म फेरि कुमार सरकोमा आउँछु। जस्तै नेपालमा अहिले गभर्मेन्ट र प्राइभेट स्कुलहरू बिच एउटा प्रतिस्पर्धा जस्तो, व्यवसायीकरण पनि जस्तो पनि देखिन्छ। नेपालको एजुकेसनको अवस्था कस्तो छ सर अहिले?
अब नेपाल चाहिँ नि मेरो व्यक्तिगत नितान्त व्यक्तिगत दृष्टिकोण हो। मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ नि नेपाल अहिले ट्रान्जिसनल फेजमा छ। नेपाल शिक्षणका पुराना शैलीहरूलाई छोडेर तपाईँको यो सिभिलाइजेसनको क्रममा छ र यसमा नेपालले पनि शिक्षणका नयाँ तरिकाहरूलाई अवलम्बन गर्ने, यो शिक्षण पद्धति चाहिँ एकदमै पुरानो हो, एकदमै पुरातनवादी हो र यसलाई कसरी आधुनिकीकरणतर्फ लाने भन्नेमा छ। र यो बिचमा चाहिँ नै अब च्याउसरी उम्रेका बोर्डिङ स्कुलहरू छ्यासछ्यास्ती यो काठमाडौँ भ्यालीमा पनि छन् र काठमाडौँ भ्याली बाहिर मफसलमा पनि होलान्। र ती स्कुलहरूमा बिचमा पनि एउटा एक किसिमको प्रतिस्पर्धा छ, जो कुन चाहिँले क्वालिटी एजुकेसन दिने, गुणस्तरीय शिक्षा चाहिँ कुन स्कुलले दिने भन्नेमा त्यो प्रतिस्पर्धा छ। बोर्डिङ स्कुलहरू यो निजी स्कुल, निजी विद्यालयहरू बिच मात्रै पनि र निजी विद्यालय र सरकारी विद्यालयमा बिचमा पनि एक किसिमको सेन्स अफ कम्पिटिसन, एउटा प्रतिस्पर्धाको भावना चाहिँ नै छ। त्यसमा अब लेटली अहिले हालसालै आएर सरकारले बोर्डिङ स्कुलहरूलाई सेन्सरसिप लागू गरेर सरकारी स्कुलहरूको चाहिँ नि गुणस्तरमा अलिकति सुधार ल्याउने, त्यसलाई अलिकति प्रमोट गर्ने, त्यसलाई अलिकति सम्पादन गरेर अगाडि लगेर बोर्डिङ स्कुलहरूभन्दा माथि पुर्याउने जुन नीति ल्याएको छ, त्यसले गर्दाखेरि बोर्डिङ स्कुलहरूको अब जुन व्यावसायिकीकरण एउटा जुन थियो त्यो त्यसमा केही कमी आउला भन्ने छ। अनि यसमा चाहिँ नि मैले सुरुमा भने जस्तै नेपाल अहिले ट्रान्जिसनल फेजमा छ र हामीले शिक्षामा आधुनिकीकरण ल्याउने र यो अलिकति गुरुकुल पद्धतिको शिक्षाले अब काम गरेन, अब जमाना फेरिसक्यो, नयाँ शिक्षण शैलीहरू, पद्धतिहरू, नयाँ शिक्षण कलाहरू चाहिँ नि अवलम्बन गर्नुपर्छ। क्लासरुमलाई कसरी एक्टिभ बनाउने, स्टुडेन्टहरूलाई कसरी ज्यादा से ज्यादा कसरी इन्भल्भ गराएर स्टुडेन्ट सेन्टर्ड टिचिङ, विद्यार्थी केन्द्रित शिक्षण गर्ने भन्ने जुन कन्सेप्ट अहिले अवलम्बन भइरहेको छ, यसो यो गर्नु आफैमा एउटा महत्त्वपूर्ण काम पनि हो र कदम पनि हो र यो हामीले गर्न जरुरी पनि छ नेपालमा। तर मेरो चाहिँ नि फरक दृष्टिकोण के छ भने हामीले यो मोडर्न कुराहरूलाई नेपाली माटोमा लागू गर्दाखेरि यसले कतिको हाम्रो माटोलाई कति माटो सुहाउँदो छ कि छैन, त्यो कुरामा पनि हामीले मध्यनजर गरेर यसलाई अवलम्बन गर्न नेपालमा चाहिँ नि तपाईँको अमेरिकाको शिक्षा नीति लागू गर्न कतिको ऊ छ त, माटो सुहाउँदो छ त, कतिको प्र्याक्टिकेबल छ, यो कतिको व्यावहारिक छ, त्यो कुराहरूलाई चाहिँ नि नजरअन्दाज गरेर अन्धाधुन्द तरिकाले अमेरिकामा चलेको शिक्षा नीतिलाई लागू गर्नुभन्दा पनि यो माटोलाई चाहिने चाहिँ नि खास यो माटोमा कुन किसिमको फल रोप्यो भने चाहिँ रोप्छ र यसले फल लाग्छ त, त्यो फल सप्रिन्छ, त्यो रुख भएर चाहिँ नि ठुलो झ्याङ्गिन्छ, त्यो चाहिँ त्यतातिर पनि ध्यान दिनुपर्छ। अब आधुनिकीकरणलाई हामीले अन्धाधुन्द स्वीकार्नु हुँदैन भन्नेमा चाहिँ नि म छु। जे होस् नेपालको अहिले अब हेर्दाखेरि मेरो व्यक्तिगत बुझाइमा म अहिले तथ्याङ्क र आँकडाहरू त प्रस्तुत तपाईँलाई दिन सक्दिनँ, तैपनि मेरो जहाँसम्म मेरो आफ्नो व्यक्तिगत इभ्यालुएसन छ, मलाई लाग्छ नेपालमा यो इम्प्रुभ भइरहेको छ सर।
जस्तै कुमार समीप गुरुङज्यूलाई म फेरि अर्को प्रश्न गर्दैछु यति बेला। जस्तै नेपालमा अहिले प्राइभेट स्कुलहरू चाहिँ अलिकति व्यावसायिकरण भयो भन्ने धेरै जनमानसको चाहिँ आरोप आइरहँदा गभर्मेन्टले कस्तो खालको प्रभावकारी के साँच्चै भूमिका खेलेको छ कि छैन तपाईँको विचारमा?
यस्तो हो, यो तपाईँको समयको माग अनुसार स्कुल खोलिरहेको होला, खोलिरहेको पनि छ होइन। खोलिरहेको जो जति पनि स्कुल छ त्यसले चाहिँ त्यो स्कुलहरूले चाहिँ कतिको प्रभावकारी ढङ्गले चाहिँ शिक्षा भनौँ न विद्यार्थीहरूलाई अथवा अभिभावकहरूलाई शिक्षा प्रोभाइड गरिरहेको छ, त्यो कुरामा आउँछ। जस्तै तपाईँको स्कुल खोल्नेको कुरा भन्दाखेरि पनि यहाँनिर त स्कुलले चाहिँ जुन अब हामी नेपाली जनताका छोरीछोरीहरूलाई भनौँ न स्टुडेन्टहरूलाई हामी त लगभग सबैजना नै एउटा लो के अरे के भन्छ नि त्यसलाई त इकोनोमिकल, अब तपाईँको थोरै पैसा हुनेले नै पढ्नु पऱ्यो र हाई धेरै पैसा हुनेले नै पढ्नु पऱ्यो, त्यो अनुसारको छ कि छैन फर्स्ट होइन। पैसाको कुरा आयो सबभन्दा कुरा, यहाँ रेटको कुरा आयो। तपाईँको कस्तो हुन्छ भने अब कुनै स्कुलमा धेरै पैसा लिइदिन्छ, त्यसमा अब अलिकति क्वालिटी राम्रै होला। फेरि कुनै स्कुलमा अब स्कुल खोलिरहेछ, त्यसमा पनि अब थोरै पैसा अब भन्ने त हुँदैन, तर पनि त्यसलाई अलिकति मान्छेको हेर्ने नजर फरक हुन्छ नि। तर पनि जति पनि खोलिएको छ त्यो स्कुलले चाहिँ राम्रोसँग राम्रो तरिकाले तपाईँको स्टुडेन्टहरूलाई प्रोभाइड गर्यो भने, शिक्षा नीति दियो भने अर्कै कुरा हो। अनि तर पनि गभर्मेन्टले यसलाई हेर्न खोजेको कुरा चाहिँ अब भनौँ न धेरैभन्दा धेरै स्कुल खोल्नु र खोल्नुभन्दा पनि तपाईँको अलिकति क्वालिटी, जुन क्वालिटी छ स्कुलहरूमा त्यो तरिकाले स्कुल खोल्न दिने प्रावधान गरिदिनु भयो भने राम्रो हो।
अनि यहाँ त कस्तो छ भने कम्पिटिसन तपाईँको, अब फलानाको छिमेकीको छोराछोरी बोर्डिङमा पढाएको छ, मेरो छोराछोरी किन बोर्डिङमा नपढाउने? त्योभन्दा त अहिले हेर्ने हो भने तपाईँको हामीलाई जति पनि पढाउने प्रोफेसरहरू छ, टिचरहरू हुनुहुन्छ, त्यो योभन्दा अगाडि त सरकारी स्कुलमा पढेर आएकाहरू पनि त छन् नि। उहाँहरूले हामीलाई जुन कुराले पढाएर सिकाइराख्नु भएको थियो त्यो कुरा नै अब बोर्डिङ स्कुलमा, जस्तै अब सरकारी, जस्तै हामी पनि त नि प्रायः जस्तो बोर्डिङ स्कुलमा नभइकन सरकारी स्कुलमा पढेर आएको होला, त्यो आधारले नै सरकारी स्कुलमा अलिक धेरै नै क्यापेबल छ कि जस्तो पनि मलाई लाग्छ होइन। त्यो भएर अब सरकारको यस्तो नीति उस्तो नीति त मलाई त्यस्तो अब त्यति लाग्दैन, तर पनि अब जति पनि स्कुल खोल्न दिएको छ तिनीहरू चाहिँ अलिक प्रभावशाली हुनु पऱ्यो होइन।
हामी अब अन्तिम अन्तिममा आइपुगेका छौँ। यति बेला बेन सरलाई म केही प्रश्न राखौँ र अभिभावकले कस्तो भूमिका खेल्नुपर्छ, जस्तै शिक्षा नीतिको विषयमा कुरो गर्दा अभिभावकहरूले राम्रो स्कुल खोज्ने हो कि हाम्रो स्कुल खोज्ने हो?
निश्चय पनि अभिभावकहरूले हाम्रो स्कुलभन्दा पनि राम्रो स्कुल नै खोज्नु राम्रो हुन्छ। र अभिभावकहरूको प्रति पनि मेरो दृष्टिकोण अलिकति फरक छ। अभिभावकहरूले आफूलाई केवल अभिभावकको स्थानमा मात्रै राखेर हेर्नु हुँदैन। अभिभावकहरू अवश्य पनि जन्मदाता हुनुहुन्छ, प्लस अभिभावकहरू घरको बच्चा जन्मिसकेपछि पहिलो गुरु उहाँहरू नै हुनुहुन्छ, उहाँहरू नै पहिलो शिक्षक, फर्स्ट टिचर्सको रूपमा अभिभावकहरूलाई म हेर्छु। त्यसैले उहाँहरूसँग जिम्मेवारी अथाह छ। उहाँहरूले बच्चालाई स्कुलमा लगेर छोडिदिएर आफ्नो कर्तव्य अथवा आफ्नो दायित्व पुरा भएको ठान्नु हुँदैन र त्यो दायित्वबाट उहाँले पन्छिन मिल्दैन। र उहाँहरू भनेको फर्स्ट टिचर हो। बच्चा जन्मिसकेपछि घर भनेको पहिलो स्कुल हो, पहिलो विद्यालय भइहाल्यो। अनि पहिलो टिचर गुरु, गुरुआमा या शिक्षक शिक्षिका जे भन्नुहोस् तपाईँ, टिचर म्याडम जे भन्नुहोस्, अब उहाँहरू नै हुनुहुन्छ, बुवा आमा नै हुनुहुन्छ। उहाँहरूले पनि घरमा सिकाउनु पर्ने संस्कारका कुराहरू होइन, रीतिरिवाजका कुराहरू, चालचलनका कुराहरू, अनि ट्रेडिसन कल्चरका कुराहरू, आफ्नोपनका कुराहरू, मौलिकताका कुराहरू होइन, त्यो कुराहरू सिकाउन उहाँहरूले पनि त्योदेखि चुक्नु भएन। अनि सेकेन्ड स्टेपमा चाहिँ नि उहाँहरूको काम बच्चालाई सुरक्षित तरिकाले स्कुलसम्म पुर्याउने र स्कुलमा बच्चा आफ्नो बच्चाले सिक्नुपर्ने सिकिरहेको छ कि छैन, सिकिरहेको छ भने राम्रो छ त भइहाल्यो, तर सिकिरहेको छैन भने किन सिकिरहेको छैन भने के कारणले सिकिरहेको छैन, के कुरामा टिचर चुकेको छ, के कुरामा विद्यालय चुकेको छ, त्यो कुरामा तपाईँको त्यो अलिक होसियार भएर अभिभावकले हेर्नुपर्ने हुन्छ। त्यो कुराप्रति अभिभावक एकदम अवेर भएर त्यो रहनुपर्ने हुन्छ र उहाँहरूको जिम्मेवारी टिचरसँग र स्कुलसँग समन्वय गरेर आफ्नो बच्चाको प्रगति दुर्गतिको विषयमा टाइम टाइममा पिरियडिकली भन्छ नि, टाइम टाइममा अपडेट भइरहनु पनि उहाँहरूको कर्तव्यभित्रै पर्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
जस्तै कुमार सर, अन्तिम प्रश्न, जस्तै नेपालको शिक्षा नीतिमा गभर्मेन्टले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ?
नेपालको शिक्षा नीतिमा अब तपाईँको अहिलेसम्म त के भन्नु त्यसलाई, गभर्मेन्टले त तपाईँको बोर्डिङ स्कुल त एउटा हिसाबले च्याउसरी नै उत्पादन गर्ने एउटा नीति भनौँ न, एउटा उस स्वीकृति नै दिएको छ। त्यसलाई पनि मैले अघि पनि एकचोटि कुरा राखेको थिएँ। तपाईँको त्यही हो, अब कति स्कुलले राम्रो शिक्षा पनि दिइरहेछ होइन, कति स्कुलले अब अलिकति भनौँ न अलि त्यसलाई भनौँ न स्टुडेन्टलाई अलिकति के भन्ने त्यसलाई अब इफेक्ट गर्ने खालको शिक्षा नदिए पनि हुनसक्छ। अब राम्रो स्कुललाई कसरी त्यसलाई संरक्षण गर्ने र नराम्रो स्कुललाई पनि म नराम्रै भन्न खोजेको त होइन, तर पनि त्यसलाई कसरी चाहिँ इम्प्रुभ गरेर लाने, त्यसमा अब भनौँ न तपाईँको टिचरहरूको आफ्नै शैली होला, पढाउने शैली, त्यसलाई पनि प्राथमिकता। जस्तै अब सरकारले पनि त कुनै नीति ल्याउला नि, टिचरहरूलाई ट्रेनिङ होला होइन, कुन तरिकाले हो गर्ने, व्यवसायिक ट्रेनिङ व्यावसायिक तरिकाले लाने हो कि, जस्तै अब तपाईँको सब्जेक्ट वाइज कुनै त्यो एउटा मेथड त होला नि, त्यो युज गरेर त्यो तरिकाले टिचरलाई पनि अलिकति ट्रेनिङ जस्तो रुल्सहरू ल्याएर गऱ्यो भने चाहिँ अब त्यो अलि राम्रो होला कि त्यसलाई भनौँ न। अब त्यो तरिकाले गयो भने चाहिँ राम्रो शिक्षा नीति चाहिँ अलिकति प्रभावकारी बनाउन सकिन्छ कि भन्ने
हजुर, अहिले म पनि यसमा एउटा कुरा थप्न चाहन्छु हजुर सरको कुरामा।
र
अहिले बोर्डिङ स्कुलहरूले अब एकदम शिक्षा हाम्रो जुन एजुकेसन सिस्टमलाई चाहिँ नि अब वेस्टर्नाइज गर्ने जुन अब अलिकति त्यो रोग हो भन्छु म चाहिँ, that's a disease है, त्यो रोग हो। त्यसमा अब अन्धाधुन्द पुरै होइन, जथाभावी अब आँखा चिम्लेर ब्लाइन्डली चाहिँ नि अमेरिकाको एजुकेसन।